नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती।
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। दैनिक जसो हुने सडक आन्दोलनले नागरिकलाई जिम्मेवारविहीन बनाउँदै माग पूरा गराउन दबाब दिनेहरू आफ्नो दायित्वप्रति उदासीन, गुनासो गर्नु अघि आत्मसमीक्षा आवश्यक।
सत्तारूढ कंग्रेस र एमाले शिक्षा विधेयकबारे स्पष्ट धारणा सार्वजनिक नगर्दा अन्यल। निजी विद्यालयका सञ्चालक र सामुदायिक विद्यालयका शिक्षक सडकमा।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा नेपाली काङ्ग्रेसकी ईश्वरी न्यौपाने निर्विरोध, तोकिएको समयमा एकमात्र उम्मेदवारी।
विकास ऋणपत्र जारी गरेर 10 अर्ब आन्तरिक ऋण उठाउँदै सरकार। ऋणपत्रको सावा भुक्तानी 2085 भदौ 12 गते हुने, ब्याज भुक्तानी अर्धवार्षिक, आयकर लाग्ने।
मनसुन अनुकूल नहुँदा यस वर्ष धान रोपाईसँगै उत्पादन घट्ने कृषि विभागको प्रक्षेपण, गत वर्षको तुलनामा 3.64% कम रोपाई भएको तथ्याङ्क।
चीनका राष्ट्रपति सी जिनपिङले गरे चीन रुस सम्बन्धको प्रशंसा। प्रमुख विश्व शक्तिहरूमध्ये सबैभन्दा स्थिर, परिपक्व र रणनैतिक रूपमा महत्त्वपूर्ण रहेको टिप्पणी।
र नेपाल तेक्वान्दो संघ तेक्वान्दो लिगमा 72 स्वर्ण पदकका लागि प्रतिस्पर्धा हुने। 4 दिनसम्म साधुबाटो स्थित तेक्वान्दो संघको केन्द्रीय प्रशिक्षण हलमा 1495 खेलाडी भिड्ने।
अब समाचार विस्तारमा। राजधानी काठमाडौँमा प्राय दिनौंजसो कुनै न कुनै किसिमका आन्दोलन भइरहेका हुन्छन्। लोकतान्त्रिक समाजमा सबैले आफ्नो गुनासो राख्न पाउने अधिकार हो, तर उनीहरूले आफ्नो दायित्व र जिम्मेवारी पूरा गरेका छन् कि छैनन् भन्ने गम्भीर प्रश्न पनि उठ्न थालेको छ। आन्दोलन गर्नु अघि आफू पीडित हो कि होइन तथा आफ्नो दायित्व र जिम्मेवारी पूरा गरेको छु कि छैन भन्ने कुरामा समीक्षा हुन आवश्यक छ। एक रिपोर्ट।
राजधानी काठमाडौँका सडकहरूमा हरेक दिन कुनै न कुनै किसिमका आन्दोलन भइरहेका हुन्छन्। उखु किसानहरू आफ्नो पसिनाको मूल्य माग्दै आन्दोलनमा छन्। सरकारी तलब भत्ता लिने शिक्षकहरू अनावश्यक माग राखेर सडकमै पुगेका देखिन्छन्। नदी छेउछाउ सफा र व्यवस्थित बनाउन महानगरले काम गर्न खोज्दा अव्यवस्थित बसोबास गरिरहेका समूह सुकुम्बासीको नाममा आन्दोलनमै उत्रिन्छन्। लोकतान्त्रिक समाजमा आफ्ना गुनासाहरू राखेर सरकारलाई दबाब दिनु नागरिकको अधिकार भए पनि आन्दोलन गर्नेहरूले आफ्नो दायित्व र जिम्मेवारी पूरा गरेका छन् कि छैनन् भन्ने गम्भीर प्रश्नको जवाफ भने उनीहरूले नै दिन सक्दैनन्। गुनासो गर्छन्, आन्दोलनमा उत्रिन्छन्, तर उनीहरू आफ्नो दायित्वप्रति भने उदासीन भइरहेका छन्। शिक्षकहरू राज्यबाट तलब लिन्छन्, स्थायी जागिरको सुरक्षामा छन्, तर अनावश्यक माग लिएर विद्यार्थीको पठन पाठनलाई अलपत्र पारेर सडकमा उत्रिन्छन्। उनीहरूको केही माग जायज हुन सक्छ, तर सधैँ आन्दोलनको बाटो रोज्नु, शिक्षण पेसालाई राजनैतिक औजार बनाउनु कतिको उपयुक्त हो? यो प्रश्नको जवाफ उनीहरूले दिनुपर्छ कि पर्दैन? गम्भीर प्रश्न खडा भएको छ। शिक्षकहरूले विद्यार्थीको भविष्य विचार नगरी आन्दोलन गर्नु शिक्षाको नैतिक मूल्यसँग मेल खाने विषय होइन। उखु किसानहरू सरकारी अनुदानको भर परेर अनुदान चाहियो भनेर सडकमा पुग्छन्। अनुदान माग्न आन्दोलन गर्ने समय उत्पादनमै लगाएको भए त्योभन्दा बढी आम्दानी गर्न सकिन्छ भन्ने मानसिकताको चेतना उनीहरूसँग छैन। राज्यप्रति नागरिकको दायित्व केवल कर तिर्नु मात्र होइन, आफ्ना काम कर्तव्य इमान्दारीपूर्वक पुरा गर्नु महत्त्वपूर्ण जिम्मेवारी हो। सरकारलाई दबाब दिन आन्दोलन गर्नु अघि सबै नागरिकले स्वमूल्याङ्कन गरी आफूले राज्यलाई के दिएको छ वा आफ्नो दायित्व, कर्तव्य र जिम्मेवारी पुरा गरेको छु कि छैन त्यसको समीक्षा गर्नु जरुरी छ। यता सरकार र राजनीतिक दलहरूको भूमिका पनि उत्साहजनक देखिँदैन। जनताको समस्या समाधान गर्नु सरकारको पहिलो कर्तव्य हो, तर यहाँ दबाब नदिई वा ठुलै आन्दोलन नगरी कुनै काम नहुने प्रवृत्ति सरकारले विकास गरेको छ। जबसम्म सडक तताइँदैन तबसम्म राज्यको कान र आँखा खुले जस्तो देखिँदैन। अर्कोतर्फ यो कुरा पनि सत्य हो कि राजनीतिक दलहरू आन्दोलनलाई स्वार्थको औजार बनाउँदै आएका छन्। राजनीतिक दलहरूले आन्दोलनलाई उक्साउने, नेतृत्व दिने र आफ्ना स्वार्थ पूरा गर्ने माध्यमको रूपमा प्रयोग गरिरहेको पनि सत्य हो। सर्प, बिच्छी र भ्याकुतोको कथा जस्तो भएको छ देशको अवस्था, जहाँ सबैले आफू मात्र सही र पीडित भएको महसुस गराउन खोज्छन्, तर कोही पनि समस्या समाधान गर्न इमान्दार छैनन्। देशलाई सही दिशातर्फ डोर्याउन सरकार, राजनीतिक दल, नागरिक, कर्मचारी, किसान, शिक्षक लगायत सबैले आआफ्नो ठाउँबाट जिम्मेवारी पुरा गर्नुपर्छ। पहिले आफै सक्षम बनाऊ, इमान्दार र आत्मनिर्भर बन्ने प्रयास गरौँ। त्यसपछि पनि समस्या बाँकी रह्यो भने मात्र आन्दोलन र दबावको बाटो लिन सकिन्छ। कर्मले मात्रै विकास र सन्तुष्टि प्राप्त हुने भएकाले पहिला कर्मको दायित्वबोध र त्यसपछि जिम्मेवार हुनु पहिलो आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदमा विचाराधीन विद्यालय शिक्षा विधेयकका बारेमा प्रष्ट धारणा सार्वजनिक नगर्दा निजी विद्यालयका सञ्चालक र सामुदायिक विद्यालयका शिक्षक सडकमा उत्रने घुर्की देखाउन थालेका छन्। शिक्षा समितिबाट फरक मतसहित पारित भएको विद्यालय शिक्षा विधेयकमा निजी विद्यालयका सञ्चालकले असन्तुष्टि जनाएका छन् भने नेपाल शिक्षक महासंघले समेत विधेयकका केही विषय संशोधन गर्न दबाब बढाइरहेको छ। एक रिपोर्ट।
शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पारित भएको शिक्षा विधेयक संसदमा पेश भएको छ। संसदमा पनि विद्यालय शिक्षा विधेयक विचाराधीन छ। माओवादी, राप्रपा र राजसभाका सांसदले फरक मत राखेको विद्यालय शिक्षा विधेयक संसदमा पेश भएको हो। फरक मतकै कारण संसदमा पेश भएको शिक्षा विधेयकलाई लिएर विरोध भइरहेको छ। शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै निजी विद्यालयका सञ्चालकले आफ्नो लगानी र सम्पत्तिको सुरक्षाको माग गरेका हुन्। राज्यले कम्पनी ऐनमा दर्ता भएर शिक्षाको व्यवसाय चलाउन दिएकाले उनीहरूले खुल्ला बजार अर्थतन्त्रको नीति अनुसार शिक्षा र स्वास्थ्यको व्यापार व्यवसाय गरेका हुन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले अहिलेसम्म संसदमा पेश गरिएको शिक्षा विधेयकका बारेमा दुवै दलले प्रष्ट धारणा सार्वजनिक गर्न सकेका छैनन्। संविधानले समाजवाद उन्मुख बाटो देखाएकाले माओवादी लगायतका केही दलले निजी क्षेत्रको शिक्षा र स्वास्थ्यलाई क्रमशः गैर नाफायुक्त व्यवसायका रूपमा परिणत गराउने नीति लिएर विधेयकमा फरक मत राखेका हुन्। तर काङ्ग्रेस र एमालेको नीति भने खुल्ला बजार अर्थतन्त्र र निजी क्षेत्रलाई नाफामुखी शिक्षा र स्वास्थ्यको व्यवसाय चलाउन दिने प्रष्ट छ। अहिलेको अवस्थामा निजी शिक्षा र स्वास्थ्यलाई गैर नाफायुक्त व्यवसाय बनाउनु हुन्न भन्ने धारणाका साथ काङ्ग्रेसका केही प्रभावशाली सांसदले निजी शिक्षालाई गैर नाफायुक्त व्यवसाय बनाउन नदिन नै विधेयकमा परिमार्जन गर्नुपर्ने आवश्यकता औँल्याएका हुन सक्छन्।
त्यो शिक्षा समितिले बनाए पास गरेको विधेयक हो। शिक्षा समितिमा स्कुल सञ्चालकहरू हुनुहुन्न। प्लस यो काठमाडौँमा मात्रै होइन आन्दोलन, आजको आन्दोलन त देशभरि सातैवटा प्रदेशमा सातै प्रदेशको प्रदेश संसद भवन अगाडि कालो पट्टी बाँधेर विरोध कार्यक्रमहरू सञ्चालन गरेका छन् र काठमाडौँमा चाहिँ सङ्घीय संसद भवनको निमित्त हामी माइतीघर मण्डलामा भेला भएर यहाँ यो बानेश्वरको संसद भवनसम्म आएको।
यता विद्यालय शिक्षा विधेयकमा आफ्ना माग सम्बोधन नभएको भन्दै नेपाल शिक्षक महासंघले राजनीतिक दलका प्रमुख सचेतकलाई ध्यानाकर्षण पत्र बुझाएर आन्दोलनको घुर्की पनि देखाएका छन्। तर महासंघमा काङ्ग्रेस र एमालेका शिक्षकको बाहुल्यता भएकाले उनीहरूको घुर्की काङ्ग्रेस एमालेका नेताले सुन्लान् भनेर विश्वास गर्न सकिन्न।
अहिले नेकपा एमाले संसदीय दलका प्रमुख सचेतकज्यूलाई बुझाएर आयौँ। अब यहाँ नेपाली कङ्ग्रेस राष्ट्रिय सभाको प्रमुख सचेतकज्यूसँग पनि हामीले अब राष्ट्रिय सभामा कसरी गर्ने भन्ने बारेमा थोरै छलफल भयो। अब नेपाली कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतकज्यूलाई बुझाउँछौँ, त्यसपछि नेकपा माओवादी केन्द्रका प्रमुख सचेतकज्यूलाई बुझाउँछौँ र अरू सबै राजनीतिक दलका संसदीय दलका प्रमुख सचेतकज्यूहरूलाई यो ध्यानाकर्षण पत्र बुझाउँछौँ। अहिले आजको कार्यक्रम त्यही हो।
संसदमा पेश भएको शिक्षा विधेयकमाथि काङ्ग्रेस र एमालेका सांसद फरक मत राखेका विषयमा केही प्रावधान संशोधन गरेर मात्र पारित गर्ने पक्षमा देखिएका छन्। काङ्ग्रेस र एमाले निजी क्षेत्रको शिक्षा र स्वास्थ्यमा भएको लगानीलाई नियन्त्रण गर्न समर्थन गर्ने अवस्था छैन। दुवै दल निजी क्षेत्रको उन्नति र प्रगतिका बाधक बन्ने नीतिका हिमा यति होइनन्। त्यसैले निजी शिक्षा र स्वास्थ्यका लगानीकर्ताहरूले सडकमा आउने परिस्थिति बन्ला भन्ने अवस्था देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापा र पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको लागि नेपाली कंग्रेसकी सांसद ईश्वरी देवी नेउपानेको मात्र उम्मेदवारी परेको छ। मनोनयनको लागि मंगलबार दिउँसो 1 बजेदेखि 4 बजेसम्मको तोकिएको समयमा सभापतिको लागि नेउपानेको मात्र उम्मेदवारी परेको हो। संसदीय सुनवाई समितिका सभापतिबाट राजीनामा दिएर उहाँले राज्य व्यवस्था समितिको सभापतिमा उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँको प्रस्तावक कंग्रेस सांसद रामहरि खतिवडा र समर्थक एमाले सांसद कृष्ण गोपाल श्रेष्ठ हुनुहुन्छ। नेउपानेको मात्र उम्मेदवारी परेकोले उहाँ समितिको सभापतिमा निर्विरोध चयन हुनुभएको छ। बुधबार बस्ने राज्य व्यवस्था तथा सुशासनको बुधबारको बैठकमा उहाँ सभापतिमा निर्वाचित भएको औपचारिक घोषणा हुनेछ।
च्यालेन्ज नभएको र खास जाने हो भने कुर्सीमा बस्ने मात्रै हुन्छ। जहाँ अलि बढी च्यालेन्ज पनि हुन्छ, जहाँ चुनौती पनि हुन्छ, त्यहाँबाट धेरै कुराहरू अगाडि पनि लग्न पनि सकिन्छ। र मान्यज्यूहरूको म त्यही समितिमा बसेर काम पनि गरिराखेको छु र मान्यज्यूहरू तपाईँ चाहे हेभीवेट भन्नुहोस् चाहे सिनियर भन्नुहोस्, समितिमा बसिसकेपछि सबैको त्यो सौहार्दपूर्ण वातावरण मैले पनि अनुभव गरिरहेको छु। त्यस्तो खासै त्यो अप्ठ्यारो होला जस्तो मलाई लाग्दैन। त्यो चाहिँ मैले बुझ्न पाएको छैन, मलाई थाहा छैन त्यो विषयमा। अब जसरी तपाईँले भन्नुभएको छ, किन मेरो नेतृत्वले मलाई त्यो भन्नु पनि भएको छैन।
यसअघि कुलिङ अफ पिरियड छेडखानी प्रकरणमा संसदीय समितिले नैतिक एवं राजनैतिक जिम्मेवार ठहर गरेपछि रामहरि खतिवडा पदबाट राजीनामा दिनुभएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ब्याङ्कर र व्यवसायीलाई छुट्याउनु पर्ने र ब्याङ्कहरूलाई प्रतिस्पर्धी बनाउन लाइसेन्सको अवधि तोक्ने लगायत नयाँ लाइसेन्स दिने भन्ने विषयले चर्चा पाइरहेको छ। यससँगै अर्थ समितिले नै यसको आवश्यकताका बारेमा अध्ययन गर्न केन्द्रीय ब्याङ्कलाई निर्देशन समेत दिइसकेको छ। एक रिपोर्ट। पछिल्लो समय नयाँ ब्याङ्कको लाइसेन्स दिने वा नदिने भन्ने बारे बहस चल्दै आएको छ। केही समय पहिले प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौड्यालले नयाँ ब्याङ्कको लाइसेन्स खुलाउन लागेको भन्ने आशयसहित दिएको धारणाले पनि यसको आवश्यकता छ कि छैन भन्ने छुट्टै बहस समेत सिर्जना गरेको छ। अर्थ समितिको असार 25 मा बसेको बैठकले ब्याङ्किङ क्षेत्रका विज्ञहरूलाई बोलाएर छलफल गरेको थियो। बैठकमा धेरैले ब्याङ्कहरूको लागि नयाँ लाइसेन्स दिनुपर्ने धारणा सार्वजनिक गरे। बैठकमा उद्देश्य तोकेर जिम्मेवारी दिने गरी नयाँ ब्याङ्क खोल्नुपर्ने धारणा आए भने राष्ट्र ब्याङ्कका गभर्नर पौड्यालले ब्याङ्कहरूको लाइसेन्सलाई प्रतिस्पर्धी बनाउनु पर्ने पक्षमा देखिए। सबै खाले व्यवसायमा लाइसेन्स प्रतिस्पर्धी बनाइएकोमा ब्याङ्क तथा वित्तीय संस्थाको हकमा समेत यस्तो व्यवस्था लागू हुनुपर्ने उनले तर्क गरे। सबै बिजनेसहरूको लाइसेन्सको आयु हुने तर ब्याङ्कको नहुने भन्दै प्रतिस्पर्धी बनाउनकै लागि भए पनि नयाँ ब्याङ्क आउन दिनुपर्ने उनको भनाइ छ।
धेरैजसो लाइसेन्सहरूको आयु हुन्छ कि, तर ब्याङ्कको चाहिँ हाम्रो एक अर्थमा आयु छैन नि त। तर नयाँ ब्याङ्कहरू आउनु पनि दिइरह हुँदैन हामीले। त्यो अवस्थामा चाहिँ ब्याङ्कको लाइसेन्स भने के हो, यो पब्लिक गुड्स हो कि होइन भन्ने क्वेसन पनि छ। जस्तो हाइड्रो पावरको लाइसेन्सहरू तपाईँ 30 वर्षमा प्रोजेक्ट फर्केर आउँछ होइन, अथवा मेरो विचारमा टेलिकमहरूको पनि छ। तर ब्याङ्कको चाहिँ फेरि कि त लाइसेन्स पर्पेचुअल हो भने ब्यारियर टु इन्ट्री अलिक कम हुनु पऱ्यो होइन, कम्पिटेटिभनेस त्यहाँनिर हुनु पऱ्यो, होइन भने कि त लाइसेन्सहरू चाहिँ लिमिटेड पिरियडलाई भएको हुनु पऱ्यो होइन।
ब्याङ्क तथा वित्तीय संस्थाको लाइसेन्स सम्बन्धी व्यवस्था नेपाल राष्ट्र ब्याङ्क ऐनमा उल्लेख छ। केन्द्रीय ब्याङ्कले 2067 सालदेखि ब्याङ्कको लाइसेन्स रोकेर राखेको छ। यसैबीचमा लेखा समितिले राष्ट्र ब्याङ्कलाई नयाँ लाइसेन्सको आवश्यकता र औचित्यको बारेमा अध्ययन गरेर प्रतिवेदन असोज मसान्तभित्र पेश गर्न पनि निर्देशन दिएको छ। समितिले राष्ट्र ब्याङ्कले विगतमा लिएको मर्जर नीतिको समीक्षात्मक अध्ययन गरी मर्जरबाट अपेक्षित नतिजा प्राप्त भए नभएको, हाल विद्यमान वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीको संख्या पर्याप्त भए नभएको र नयाँ ब्याङ्क तथा वित्तीय संस्थाको इजाजत पत्र खुला गर्न उपयुक्त हुने वा नहुने लगायतका विषय समेटी प्रतिवेदन पेश गर्ने कार्यादेश दिएको छ।
यसैबीचमा यसै क्षेत्रका विज्ञहरूले अहिले नै नयाँ विकास ब्याङ्कहरूलाई लाइसेन्स दिनु उपयुक्त नहुने सुझाव दिएका छन्। ब्याङ्कहरूको एकाधिकार अन्त्य गर्नु आवश्यक भए पनि त्यसको अध्ययन गरेर मात्रै नयाँ लाइसेन्स दिनुपर्नेमा उनीहरूको जोड छ। मुलुक सङ्घीयतामा गइसकेकाले स्थानीय विकास र प्रादेशिक विकास ब्याङ्कको अवधारणामा जानुपर्नेमा पनि उनीहरूले जोड दिएका छन्। स्थानीय तह र प्रदेशमा विकास ब्याङ्क सञ्चालन गर्न सकिए व्यवसाय प्रवर्धनमा समेत सघाउ पुग्नेमा जानकारहरूको जोड छ।
मलाई चाहिँ के लाग्छ भने मुलुक वित्तीय सङ्घीयतामा गएको 10 वर्ष भइसक्यो। नेपालमा संविधान आइसकेपछि मुलुक वित्तीय सङ्घीयतामा त गयो, तर राष्ट्र ब्याङ्कको डोमेनमा रहेको वित्तीय क्षेत्र यो फेडरलिजमको मर्म अनुसार पुनर्संरचना भएको छैन। ब्याङ्क तथा वित्तीय क्षेत्रमा पनि यो सङ्घीयताको मर्मलाई कार्यान्वयन गर्ने खालको वित्तीय संस्थाहरूको निर्माण गर्न अत्यन्त आवश्यक छ।
अहिले वाणिज्य ब्याङ्कहरूको एकाधिकार जस्तै छ, जसका कारण सीमित स्वार्थ समूहका व्यक्तिहरू राष्ट्र ब्याङ्कको स्वायत्तताका साथै पुँजीमाथि नै कब्जा गरेको गभर्नरले नै दिने गरेका विभिन्न अभिव्यक्तिले पुष्टि गरिसकेको छ। त्यसै कारण ब्याङ्क तथा वित्तीय संस्थामाथि सर्वसाधारणको पहुँच सुनिश्चित गराउनका लागि यसलाई प्रतिस्पर्धी बनाउन संख्या बढाउने काम मात्रै नगरी वित्तीय संघीयताको अवधारणा अनुरूप स्थानीय र प्रदेश तहमा विकास ब्याङ्क खोल्नु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।
सरकारले विकास ऋणपत्र जारी गरेर 10 अर्ब आन्तरिक ऋण उठाउने तयारी गरेको छ। अहिले 3 वर्षको लागि विकास ऋणपत्र 2085 ढ बोल कबोल मार्फत जारी गर्ने तयारी गरिएको सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयले जनाएको छ। ऋणपत्र खरिद गर्न इच्छुक बैंक तथा वित्तीय संस्था, अन्य व्यक्ति, फर्म, संस्था वा कम्पनीले भाद्र बुधबार बोल कबुलमा भाग लिन सक्नेछन्। ऋणपत्र खरिद गर्न चाहनेले अनलाइन प्रणालीको माध्यमबाट बोल कबुल पेश गर्नुपर्नेछ। ऋणपत्रको सावा भुक्तानी 2085 भदौ 12 गते हुनेछ भने ब्याज भुक्तानी अर्धवार्षिक रूपमा हुनेछ। त्यस्तो ब्याजमा आयकर लाग्नेछ। बोलवालाले कबुल गरेको ब्याजदरलाई सानोदेखि ठूलो क्रममा मिलाएर राखे बाँडफाँड गरिने रकमसम्ममा कायम भएको कट अफ ब्याजदरलाई एकल ब्याजदर कायम गरी हुने राष्ट्र बैंकले जनाएको छ। ऋणपत्रमा बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले बोल कबुल पेश गर्न सक्नेछन्। ऋणपत्र धितो राखी कर्जा लिन र दिन पाइनेछ। ऋणपत्र प्रतिस्पर्धी र अप्रतिस्पर्धी बोलवालाहरूलाई निष्कासित रकमको 85 र 15% हुने 8 अर्ब 50 करोड र 1 अर्ब 50 करोड रुपियाँ छुट्याइएको छ। अप्रतिस्पर्धी बोलवालाहरूलाई छुट्याइएको रकमको लागि पूरा बोल प्राप्त नभएमा बाँकी हुन आउने रकम प्रतिस्पर्धी बोलवालाहरूलाई बिक्री गरिने राष्ट्र बैंकले जनाएको छ। अप्रतिस्पर्धी बोलवालाहरूलाई छुट्याइएको रकमभन्दा बढी रकमको बोल प्राप्त हुन आएमा बोलवालाहरूलाई समानुपातिक रूपमा ऋणपत्रको रकम बाँडफाँड हुनेछ। ऋणपत्रमा घटीमा 50,000 र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई 50,000ले भाग गर्दा निशेष भाग जाने अङ्कमा बोल कबुल पेश गर्नुपर्नेछ। राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीले अप्रतिस्पर्धीको रूपमा भाग लिन पाउने छैनन्।
भगवान शिव र पार्वतीको मिलन दिवसका रूपमा मनाइने तीज पर्व देशभरका शिवालयहरूमा उल्लासपूर्वक मनाइएको छ। विवाहित तथा अविवाहित महिलाहरूले हरितालिका तीजको अवसरमा निराहार व्रत बसेर भगवान शिवको पूजा आराधना गर्ने गर्दछन्। यो पर्वमा महिलाहरू सोह्र श्रृङ्गारमा सजिएर भजन कीर्तन र नाचगानमा रमाउने गर्छन्। राजधानी काठमाडौँको पशुपतिनाथ मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो लाग्यो। एक रिपोर्ट।
नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज देशभरमै उत्साहपूर्वक मनाइँदैछ। पशुपति क्षेत्रमा लाखौंको संख्यामा भक्तजनहरू भगवान शिवको दर्शन गर्न आइरहेका छन्। धार्मिक आस्था र सांस्कृतिक उत्साह मिसिएको यो दृश्य साँच्चीकै अद्वितीय छ। देख्न सकिन्छ महिला दिदीबहिनीहरू भजन, कीर्तन र नृत्यमा सहभागी भएर तीजको माहौल नै रमणीय बनाएका छन्।
एकदम रमाइलो भइरहेछ। एउटा महिलाहरूको चाहिँ महान चाड हरितालिका तीज हो। त्यस कारणले गर्दा मान्य शिवको एउटा आराधना गरेर चाहिँ पार्वतीले उपवास बसेको यो कथामा किंवदन्ती छ। त्यसकारणले आज महिला दिदीबहिनी रातो पहिरनले एकदमै भिडभाड रमाइलो भइरहेछ। पशुपतिको यो व्यवस्थापन पनि धेरै राम्रो यो पालिको र एकदमै रमाइलो लागिरहेछ। एउटा महिला शक्ति रहेछ, महिलामा एउटा काली शक्ति रहेछ, एउटा महिलामा चाहिँ ऊर्जा रहेछ भन्ने एउटा अनुभूति भएको छ।
स्वामी गए परदेशमा, आफू चाहिँ घरमा, घरमा सधैँ बस्नुपर्छ सासूज्यूको भरमा। सबैजना गाली गर्छन्, चित्त मेरो दुख्छ, सम्झेर ल्यायो भने ओठ मुख सुक्छ। पाइँदैन आँखाले देखेको, मेटिँदैन भावीले लेखेको।
जम्मा 25 मिनटमा हामी लाइन बसेको 25 मिनटमा दर्शन गरेर यहाँ आइसकेका थियौँ भनेपछि कति व्यवस्थित र सभ्य तरिकाले यो डिजाइन गरिएको रहेछ। मलाई साह्रै खुसी लाग्यो। यो व्यवस्थापन समितिप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। तिजको दिन चाहिँ व्रत बसौँ, किन भड्किलो तरिकाले होइन, सकिन्छ के अरे निलाहार बसौँ, सकिँदैन फलाहार बसौँ, यदि त्यो पनि होइन भने केही पछि चोखो कुरा खाना खाएर बसौँ, तर स्वास्थ्य हेरेर बसौँ, तर धर्म र संस्कृतिको रक्षा गरौँ। यो सनातन धर्मलाई जोगाउन सक्यो भने मात्रै हामी र हाम्रो देशको अस्तित्व रहन्छ।
पशुपतिनाथ मन्दिरमा आउनु भएको छ, कस्तो लागिरहेछ त? किन आउनु भएको पशुपतिनाथ मन्दिरमा?
राम्रो लागिरहेछ, तिजको लागि सेलिब्रेट गर्न, दर्शन गर्न आएको भगवानको।
के के चढायो भगवान शिवलाई?
पैसा, प्रसाद, फलफुल।
ए, अनि कतिको रमाइलो भइरहेछ त पशुपतिनाथ मन्दिरमा आज?
ठिकै रमाइलो भइरहेछ।
मलाई लाग्छ यो तिज पर्व हाम्रो नारीहरूको लागि महान पर्व हो। मलाई त सबै दिदीबहिनी आमाहरू रातो सारीमा नाचिरहनु भयो, एकदमै खुसी लागिरहेछ। पूजाको लागि शिव भगवान्लाई चढाउन बेलपत्र, फुलहरू, प्रसादहरू।
भगवान्लाई पूजा गरेँ, नाचेँ, रमाइलो लागिरह। व्रत बसेको छु। भगवान्लाई भेटी भेटी फुलहरू चढाएँ, राम्रै।
निराहार व्रत बसेर भगवान शिव र पार्वतीको आराधना गर्ने यो पर्व महिलाहरूको श्रद्धा, शक्ति र एकताको प्रतीकका रूपमा पनि मानिन्छ। धार्मिक आस्था मात्र होइन, तीजले परिवार, समाज र संस्कृतिलाई जोड्ने माध्यम पनि बनेको छ। भक्तजनहरू मात्र नभएर स्वयंसेवक, सुरक्षाकर्मीहरू पनि आफ्नो काममा कटिबद्ध भएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुरज महर्जनका साथ निर्जला भट्ट।
मिथिलाञ्चलका शिव मन्दिरहरूमा पनि तीजको उल्लास रह्यो। विशेष गरी हिन्दू महिलाहरूमा प्राचीन कालदेखि लोकप्रिय रहेको तीज पर्व पछिल्लो समय सबै जात जाति र वर्गमा पनि प्रसिद्ध बन्दै गएको छ। तराई मधेसका पहाडी समुदायका महिलाहरूमा समेत रहेको तीज पर्व पछिल्लो समय यहाँका मधेसी समुदायमाझ पनि लोकप्रिय छ। मधेसमा पहिले घरभित्र सीमित रहेर हरितालिका तीज मनाउने महिलाहरू पछिल्लो समय सार्वजनिक स्थलमा निस्केर सामूहिक रूपमा उत्सवमा सहभागी हुने क्रम बढ्दै गएको छ। यस वर्ष पनि जनकपुर धाम स्थित शिव मन्दिरमा बिहानैदेखि व्रतालु महिलाहरूको ठूलो भिड लाग्यो।
लागू पड़ै छै तीज पाबनि से कैला कि तऽ अपना पतिके लम्बी उमर होइ छै, ओहिसँ सोहाग बढ़ै छै, घरमे धन सम्पत्ति अबै छै, हमेशा पुत्रवती रहै छै, सातो जन्म तकले सातो जन्म तकले सोहागवती रहै छै। ओहिमे भरि राति जागे पड़ै छै, अपन नियम पूर्वक से करै।
जनकपुर धाम सहित मध्य प्रदेशमा तीज पर्व मिथिलाञ्चलको सांस्कृतिक अभिव्यक्तिको प्रतीक मात्र नभई पछिल्ला वर्षहरूमा सामाजिक मेलमिलाप र सामूहिक उत्सवको रूपमा पनि स्थापित हुँदै गएको छ। मिथिलाञ्चलमा मंगलबार नै गणेश चतुर्थी र चौरचन पर्व आस्था र विश्वासको साथ मनाइएको छ। विघ्नहर्ता भगवान गणेश र चन्द्रमाले जीवनमा आउने चुनौतीहरूलाई धैर्य, बुद्धि र सकारात्मक ऊर्जासहित पार लगाउने प्रेरणा र आस्था जागृत गर्ने विश्वाससहित पर्व मनाइने चलन छ। यस पर्वमा हातमा काँक्रो, स्याउ, केरा लगायतका फलफूल लिएर चन्द्रमालाई ढोग्ने चलन छ। स्वास्थ्य, समृद्धि र दीर्घायुको कामना गर्दै मनाइने यस पर्वमा पुरुकिया, खजुरिया, खीर, पुरी, दही लगायतका परिकारको साथै मिथिलाको गाउँघरमा पाइने काँक्रो, मकैको बाला, नेबुवा, केरा, सारिफा सहितका फलफूल डालामा राखी चन्द्रमालाई अर्घ चढाइन्छ। भक्तिभाव, प्रकृति र संस्कृतिको गहिरो सम्बन्ध रहेका कारण चौरचन पर्वलाई सामाजिक एकता, आपसी सद्भाव र पारिवारिक आत्मीयता बढाउने माध्यमको रूपमा लिने गरिन्छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मनसुन अनुकूल नहुँदा यस वर्ष धान रोपाई घटेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको कृषि विभागले उपलब्ध गराएको पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म गत वर्षको तुलनामा 3.64% कम रोपाई भएको छ। रोपाई करिब सकिन लागेको बेला यो समयसम्म गत वर्ष मुलुकभर 98.54% रोपाई भएकोमा यस वर्ष भने 94.9% रोपाई भएको विभागले जनाएको छ। विभागको तथ्याङ्क अनुसार मुलुकमा धान रोपाई हुने 13,76,466 हेक्टर जग्गामा हालसम्म 13,06,293 हेक्टरमा मात्रै रोपाई सकिएको छ। यो कुल क्षेत्रफलको 93.3% हो। कोशी प्रदेशमा गत वर्ष 100% रोपाई भएकोमा यस वर्ष 97.24% मात्रै भएको छ। यसैगरी मध्य प्रदेशमा पनि गत वर्ष 97% रोपाई सकिसकेकोमा यस वर्ष भने 86.35% मात्रै सकिएको छ। बागमती प्रदेशमा गत वर्ष 79% रोपाई भएकोमा यस वर्ष भने 97.27% मात्रै भएको छ। गण्डकी प्रदेशमा गत वर्ष 98% र यस वर्ष 96.63% मात्रै रोपाई भएको छ। लुम्बिनी प्रदेशमा गत वर्ष 98% रोपाई भएकोमा यस वर्ष भने 98.37% रोपाई सकिएको विभागको तथ्याङ्क छ। कर्णाली प्रदेशमा गत वर्ष 79 र यस वर्ष 79.72% रोपाई सम्पन्न भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा पनि गत वर्ष 100% रोपाई सम्पन्न भइसकेकोमा यस वर्ष भने 79.72% रोपाई मात्र सकिएको छ। यस वर्ष समयमा नै वर्षा हुन नसक्दा धान रोपाई कम भएको विभागको निष्कर्ष छ। यसले यस वर्ष धान उत्पादनमा समेत कमी आउने प्रक्षेपण गरिएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले उखु किसानको माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभएको छ। उखु उत्पादक महासंघ नेपालको अगुवाईमा काठमाडौँमा जारी आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै उपाध्यक्ष श्रेष्ठले यस्तो माग गर्नुभएको हो। उहाँले कृषि मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीसँग किसानलाई विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थितिको अन्त्य गर्न आग्रह गर्नुभयो। किसानले उखुमा पाउँदै आएको प्रति क्विन्टल 70 रुपियाँ अनुदानलाई निरन्तरता दिने घोषणा गरेर तत्काल भुक्तानीको व्यवस्था मिलाउन पनि सरकारसँग माग गर्नुभयो। उखुको न्यूनतम मूल्य पनि वृद्धि गर्न पर्ने आवश्यकता रहेको औल्याउँदै त्यतातिर पनि ध्यान दिन सरकारको विशेष ध्यानाकर्षण समेत श्रेष्ठले गराउनुभयो।
यहाँ धेरै दिन अब किसानहरूलाई यो विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थिति अन्त्य गर्नु पर्यो। छिटोभन्दा छिटो यथावत पहिला जत्तिकै 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिने घोषणा गरेर त्यसलाई तुरुन्तै भुक्तानीको व्यवस्था मिलाउन म जोरदार माग गर्न चाहन्छु। र साथसाथै उखुको न्यूनतम मूल्यलाई पनि वृद्धि गर्नुपर्ने आवश्यकता छ, त्यसतिर पनि सरकारको विशेष ध्यान जाओस्।
यस्तै पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि उखु किसानहरूको आन्दोलनलाई समर्थन जनाउनु भएको छ। उहाँले उखु किसानका मागहरू जायज रहेको भन्दै उखु किसानलाई दिने भनिएको अनुदान सरकारले एकलौटी निर्णयबाट कटौती गरेकोमा सरकारको आलोचना गर्नुभयो। उखु किसानलाई दिने भनिएको अनुदान घटाएको तथा घटाएको अनुदान मूल्य समेत समयमै उपलब्ध नगराएर सरकारले किसानहरूमाथि अन्याय र ठगी गरेको आरोप उहाँले लगाउनुभयो।
70 रुपियाँ भने ठुलो कुरै। त्यो पनि तपाईँले पटक पटक कति आन्दोलन गरेर मलाई थाहा छैन, कति तपाईँले जुत्ता फटाउनु भएको छ, कति चाहिँ दुःख गर्नु भएको छ, त्यो भयो, त्यो पनि घटाएर 35 अरे, अनि त्यो पनि समयमा नदिने अरे, अनि उहाँहरूले एक लाख गरी यसरी मिल्छ? यो त सिधै बदमासी र ठगी भएन। त्यसैले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको यो अभियान जायज छ, तर यसरी तपाईँहरू जुन दुःख पसिना मेहनत गर्ने किसानहरू यहाँ आएर यो अप्ठ्यारो अवस्थामा यसरी समय व्यतीत गर्नु बडो दुःखद छ।
मध्य प्रदेशसहित देशभरका उखु किसानहरूले सरकारले तोकेको प्रति क्विन्टल 70 रुपियाँ अनुदान कायम गर्न तथा बक्यौता रकम भुक्तानी गर्न माग गर्दै आन्दोलन गर्दै आएका छन्। आर्थिक वर्ष 2081-82 को उखुको भुक्तानी रकम माग गर्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्।
बुटवलमा 100 घण्टामा 1 लाख युनिट रगत सङ्कलन गर्ने महत्वाकांक्षी महाअभियान लक्ष्य पूरा गर्दै सकिएको छ। ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय तथा राजयोग प्रशिक्षण केन्द्र नेपालले डाक्टर दादी प्रकाश मणिको 18औं स्मृति दिवस तथा विश्व बन्धुत्व दिवसको अवसरमा देशव्यापी विशाल रक्तदान महाअभियान 2025 पूरा गरेको हो। एकैपटक नेपाल र भारतमा गरी 100 घण्टामा 1 लाख युनिट रगत सङ्कलन गर्ने महत्वाकांक्षी लक्ष्यसहित सुरु गरिएको अभियान मंगलबार सांसद छविलाल विश्वकर्माले समापन गर्नुभयो। अभियान अन्तर्गत बुटवल स्थित क्षेत्रीय राजयोग प्रशिक्षण केन्द्र, सैनामैना नगर अस्पताल, देवदह शाखा, गोल्मीको तमघास, कपिलवस्तुको जेतपुर, देवीनगरको दुर्गा मन्दिर सभाहल, नवलपरासी परासी शाखा तथा काठमाडौँ, पोखरा, विराटनगर, वीरगञ्ज, धनगढी, दाङ लगायतका शाखाहरूमा रक्तदान सम्पन्न भएको हो।
महादान जीवनदान दिनको लागि स्वयंबाट र ईश्वरीय परिवार सम्पूर्ण नेपालको तर्फबाट धन्यवाद दिन चाहन्छु। साथसाथै विभिन्न ठाउँमा कार्यक्रम भयो, अर्घाखाँची या भनौँ जितपुर, मुर्गिया र यसको ब्रान्चहरू बुटोल, बुटोल देवीनगर, देवदह, जहाँ पनि यो कार्यक्रमहरू भयो सबैले एकदम राम्रो उत्साहपूर्ण रीतिले सहभागी गराउनु भयो र सहभागी पनि हुनुभयो।
जनतालाई आफ्नो ठाउँबाट योगदान पुर्याउनका निम्ति, सेवा गर्नका निम्ति लाग्नुपर्छ। यसैमा हाम्रो कर्म सही र सही गन्तव्यतर्फ उन्मुख हुन्छ भन्ने मलाई लाग्दछ। तसर्थ आज यो समारोहको माध्यमबाट यो ईश्वरीय विश्वविद्यालय परिवारसँग साक्षात्कार हुने, यहाँहरू सबैसँग यसरी भेटघाट हुने सुयोग मेरा निम्ति निकै सुखद विषय बनेको कुरा म यहाँहरूका बीचमा निवेदन गर्दछु।
अहिलेको सन्दर्भ ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा राजयोग प्रशिक्षण केन्द्र अन्तर्राष्ट्रिय मुख्यालय माउन्ट आबुको जुन समाजसेवा प्रभाग छ त्यसको विशेष आयोजना र नेपालको पनि समाजसेवा प्रभागको आयोजनामा बृहद रक्तदान कार्यक्रमको आयोजना गरियो, जसको लन्चिङ चाहिँ माउन्ट आबुदेखि लिएर भारतका विभिन्न सहरहरूदेखि लिएर काठमाडौँमा पनि स्वास्थ्य मन्त्रीले गर्नुभएको थियो भने बुटोलमा पनि लुम्बिनी प्रदेशका प्रदेश प्रमुख माननीय कृष्णबहादुर घरती मगरज्यूबाट 6 गते बिहान समुद्घाटन भएर सुरुवात भएको थियो।
त विशेष यो कार्यक्रम चाहिँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयकी पूर्व मुख्य प्रशासिका आदरणीय राजयोगिनी प्रकाशमणि दादीज्यूको 18औं पुण्य स्मृति दिवसको अवसरमा यो कार्यक्रम आयोजना गरिएको हो, जुन कार्यक्रमलाई विश्व बन्धुत्व दिवसको अवसरमा पनि हामीले धुमधामले मनाउँदै आएका छौँ। त यस अन्तर्गत भारत र नेपाल दुवै ब्रह्मकुमारी संस्थाले यो एउटा लक्ष्य राख्यो कि भारत र नेपाल दुवै मिलेर 100 घण्टामा 1 लाख ब्लड युनिट सङ्कलन गरेर अकालमा कोही पनि मानव आत्माले आफ्नो ज्यान गुमाउन नपरोस्।
रक्तदान गरौँ, जीवन बचाउँ, सहयोगको भावना सबैमा जगाउँ भन्ने मूल नारासहित भदौ 6 देखि 9 गतेसम्म देशका विभिन्न स्थानमा रक्तदान कार्यक्रम भएको हो।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले मन्त्रालय अन्तर्गतका तीनवटा निकायसँग कार्य सम्पादन सम्झौता गर्नुभएको छ। मन्त्रालयमा मंगलबार आयोजित कार्यक्रममा मन्त्री अधिकारीले भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजाल, राष्ट्रिय सहकारी नियमन प्राधिकरणका अध्यक्ष डाक्टर बगराज शर्मा र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्रीमण कुमार गौतमसँग कार्य सम्पादन सम्झौता गर्नुभएको हो। मन्त्री अधिकारीले सम्झौता गर्नु नै ठूलो नभएकोले यसलाई कार्यान्वयनमा ल्याएर परिणाममुखी बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले विगतमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले अपेक्षा अनुसार काम गर्न नसकेको गुनासो गर्नुभयो। भूमि समस्या समाधान आयोग र राष्ट्रिय सहकारी नियमन प्राधिकरणले भर्खरै काम सुरु गर्न लागेकाले सुधार गरेर काम गर्न उहाँले सुझाव दिनुभयो।
अब बल्ल नीति नियम बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। हाम्रो समस्याग्रस्त सहकारी समाधान समितिले विगतदेखि काम गर्दै आएको अवस्था छ।
तर सर हेर्दाखेरि जुन अपेक्षा गरेर परिणाम ल्याउन खोजिएको छ, यहाँहरूले पनि जुन अपेक्षा गर्नुभएको छ, जुन परिणाम ल्याउँछौँ भनेर भन्ने गर्नुभएको छ, त्यो अनुसारको उपलब्धि हासिल हुन सकेको अवस्था छैन। अर्को सालमा साँच्चै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले राम्रो सन्देश दिने गरी काम गर्यो भनेर जानको निम्ति मन्त्रालयको तर्फबाट मन्त्रालयको निम्ति सचिवज्यू हुनुहुन्छ, हाम्रो सचिवजीहरू हुनुहुन्छ।
अधिकारीसँग समाधान आयोगका अध्यक्ष रिजालले 12 बुँदे, राष्ट्रिय सहकारी नियमन प्राधिकरणका अध्यक्षको शर्माले 10 बुँदे र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष गौतमले 16 बुँदे कार्य सम्पादन सम्झौता गर्नुभएको हो।
उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनकी प्रथम महिला नेत्री मंगलादेवी सिंहले नेपालमा महिलालाई मताधिकार दिलाउन र शिक्षामा पहुँच विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। मंगलादेवी सिंहको 29औं स्मृति दिवसमा मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपप्रधानमन्त्री सिंहले महिलालाई मताधिकार दिलाउन र शिक्षामा पहुँच विस्तार गर्न मंगलादेवी सिंहको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो। कार्यक्रममा मंगलादेवी सिंहले जीवनकालमा प्रजातान्त्रिक मूल्य र मान्यता प्राप्त गर्न लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउने कार्यमा गर्नुभएको योगदानको स्मरण गरिएको छ। उपप्रधानमन्त्री सिंहले शोभा भगवती र बबरमहलमा रहेको मंगलादेवी ज्येष्ठ नागरिक स्मृति पार्कमा पुगेर सिंहको प्रतिमामा माल्यार्पण गर्नुभयो।
104 वर्षको जाने
प्रतिमामा माल्यार्पण गर्दै उपप्रधानमन्त्री सिंहले महिला अधिकारको लागि मंगलादेवी सिंहले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको बताउनुभयो।
सिंहज्यूले 2004 सालमा यो महिलाहरूको चाहिँ हकहित अधिकारको लागि आवाजलाई यो चाहिँ सम्बन्धित निकायमा चाहिँ पुर्याउनुको लागि एकल दुकल महिलाहरू मात्रै कराएर एकल दुकल महिलाले मात्रै विचार राखेर नहुने, यो चाहिँ सङ्गठित रूपमा चाहिँ एउटा चाहिँ महिलाहरूको लागि सङ्गठन खोलेर त्यो सङ्गठनको माध्यमबाट यो चाहिँ प्रभावकारी तवरले महिलाहरूको हक अधिकारको लागि हामीले चाहिँ आवाज त्यसलाई चाहिँ बुलन्द गर्यो भने त्यो राम्रो हुन्छ।
मंगलादेवी सिंहले महिलाहरूलाई पैतृक सम्पत्तिमा पुरुष सरह हक हुनुपर्ने, राज्यका नीति निर्माण गर्ने तहमा महिलाहरूको उचित स्थान हुनुपर्ने, आमाको नाममा नागरिकता लिन पाउनुपर्ने लगायतका आवाज उठाउनु भएको थियो। मंगलादेवी सिंहको योगदानको बारेमा आगामी पुस्तालाई जानकारी गराउन आवश्यक रहेको उप प्रधानमन्त्री सिंहको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
नेपाल राष्ट्र बैंकले विदेशी मुद्रा सहज रूपमा नेपाल ल्याउन वा लैजान सक्ने व्यवस्थालाई थप स्पष्ट पारेको छ। राष्ट्र बैंकले विदेशी विनिमय व्यवस्थापन विभागले मंगलबार सूचना जारी गर्दै भन्सार घोषणा बिना ल्याउन सकिने र त्योभन्दा बढी रकम भित्र्याउँदा वा बाहिर लैजाँदा अनिवार्य रूपमा घोषणा गर्नुपर्ने व्यवस्था थप स्पष्ट गरेको हो। विदेशी विनिमय व्यवस्थापन विभागका अनुसार नेपाली वा विदेशीले नगद अमेरिकी डलर 5000 सम्म वा त्यो बराबर अन्य विदेशी मुद्रा सहज रूपमा नेपालमा ल्याउन वा लैजान सक्ने भनेको छ। यसमा भारतीय रुपैयाँ समेत समावेश हुने उल्लेख गरिएको छ। अर्थात् अमेरिकी डलर 5000 बराबरको भारतीय रुपैयाँ भन्सार घोषणा नगरी ल्याउन सकिनेछ, तर यसभन्दा बढी रकम ल्याउँदा वा लैजाँदा भने भन्सार कार्यालयमा खुलाउनै पर्ने र प्रमाणित गराउनु पर्ने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकको अनुसार यो व्यवस्था विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 5 र 12 र सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 29 को उपदफा क को आधारमा कायम गरिएको हो। भारतीय रुपैयाँको प्रयोग सम्बन्धी प्रतिबन्धहरूबारे समेत राष्ट्र बैंकले सचेत गराएको छ। राजपत्रमा उल्लेख भएअनुसार सन् 2016 नोभेम्बर 9 भन्दा अगाडि चलन चल्तीमा रहेका भारतीय रुपैयाँ 500 र 1000 का नोट नेपालमा कारोबारको लागि प्रयोग गर्न पाइँदैन। त्यस्तै भारतीय रुपैयाँ 200, 500 र 2000 दरका नोट समेत नेपाल भित्र्याउन, साथमा राख्न वा कारोबार गर्न निषेध गरिएको छ। राष्ट्र बैंकले यसबारेमा सर्वसाधारणलाई सजग रहन आग्रह गरेको छ। नेपाली नागरिकले भारत बाहेक अन्य मुलुकमा भारतीय रुपियाँ लैजान र ल्याउन समेत प्रतिबन्ध कायम रहेको बैंकले स्पष्ट पारेको छ। प्रतिनिधि सभाको अर्थ समिति बैठकमा भारतीय रकम प्रतिबन्धबारे केही समय अघि आवाज उठेपछि राष्ट्र बैंकले थप स्पष्ट गरेको हो।
सोमबार 21 अङ्कले बढेको शेयर बजार मङ्गलबार पनि 4.83 अङ्कले बढेको छ। यो वृद्धिपछि नेप्से परिसूचक 2766 अङ्कमा पुगेको छ। कारोबार सुरु भएको 10 मिनेटमै 2775 अङ्कसम्म पुगेको नेप्से कारोबार अवधिभरको लागि उच्चतम रह्यो। बजार बढे पनि कारोबार रकम 1.5 अर्बले बढीले घटेको छ। सोमबार 5 अर्ब 75 करोडको कारोबार भएकोमा मङ्गलबार 4 अर्ब 18 करोडको भयो। कुल 322 कम्पनीका 92,43,000 किता सेयर किनबेच भएका छन्। बजार बढे पनि धेरैजसो कम्पनीको मूल्य भने घटेको छ। 101 कम्पनीको मूल्य बढ्दा 149 कम्पनीको घटेको छ भने एउटाको स्थिर छ। अधिकांश समूहका सूचक बढेका छन्। अन्य समूह सबैभन्दा धेरै 1.42% बढेको छ। अरू सबै समूहका सूचकको उतार चढाव 1% मुनि नै रहेको छ। बैंकिङ क्षेत्र 0.14, विकास बैंक 0.96, फाइनान्स 0.12, होटल तथा पर्यटन 0.17, हाइड्रो पावर 0.07, जीवन बीमा 0.06 र व्यापार समूह 0.11% बढेका छन्। उत्पादन तथा प्रशोधन 0.68, माइक्रो फाइनान्स 0.48, लगानी 0.10 तथा निर्जीवन बीमा 0.10% घटेका छन्। मङ्गलबार धेरै कारोबार भएका कम्पनीमा Nepal reinsurance, Himalayan reinsurance, NRN infrastructure, Himalayan distillery र बुटवल पावर कम्पनी रहेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। राष्ट्रपति सी जिनपिङले चीन रुस सम्बन्धलाई प्रमुख विश्व शक्तिहरूमध्ये सबैभन्दा स्थिर, परिपक्व र रणनीतिक रूपमा महत्त्वपूर्ण भन्दै प्रशंसा गर्नुभएको छ। मंगलबार रुसी संसदको तल्लो सदन ड्युमाका अध्यक्ष भाचेस्लाभ भोलोडिनसँगको भेटमा राष्ट्रपति सीले चीन रुस सम्बन्धलाई विश्व शान्तिको स्थिर स्रोतको रूपमा वर्णन गरेको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। दुवै पक्षले दुवै देशको सुरक्षा र विकास हितको रक्षा गर्न, ग्लोबल साउथलाई एकताबद्ध गर्न, साँचो बहुपक्षीयवादलाई कायम राख्न र अन्तर्राष्ट्रिय व्यवस्थामा निष्पक्षता तथा न्याय प्रवर्धन गर्न मिलेर काम गर्नुपर्नेमा सीले जोड दिनुभयो। सन् 2022 फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गरेपछि बेइजिङ र मस्को बीचको सम्बन्ध अझ गहिरो बन्दै गएको छ। चीनले युद्धको निन्दा नगरेको र मस्कोलाई सेना फिर्ता लिन पनि आह्वान नगरेको स्पष्ट छ। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यसै सप्ताहान्तमा चीन भ्रमण गर्ने तय भएको छ। उहाँ अगस्त 31 देखि सेप्टेम्बर 1 सम्म उत्तरी सहर तियानजिनमा हुने सांघाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा सहभागी हुनुहुनेछ। साथै दोस्रो विश्वयुद्धको अन्त्यको 80औं वार्षिक उत्सव कार्यक्रममा पनि उपस्थित हुनुहुनेछ। पुटिनले राष्ट्रपति सीसँग पनि वार्ता गर्नुहुनेछ।
अब पालो खेल समाचारको। पुम्से र ग्यारोगी विधा सम्मिलित नेपाल तेक्वान्दो संघ एनटिए लिगको चौथो संस्करण बिहिबारदेखि ललितपुरमा आयोजना हुने भएको छ। नेपाल तेक्वान्दो संघ एनटिए को आयोजनामा 15 गतेसम्म पुम्से र ग्योरोगी विधा सम्मिलित एनटिए को चौथो संस्करण हुने भएको हो। आयोजकका अनुसार यस वर्षको लिग ऐतिहासिक रूपमा सबैभन्दा ठूलो सहभागिताको प्रतियोगिता हुनेछ। मंगलबार आयोजित पत्रकार सम्मेलन मार्फत संघले प्रतियोगिताबारे जानकारी दिएको हो। यस प्रतियोगिता 4 दिनसम्म साधुबाटो स्थित तेक्वान्दो संघको केन्द्रीय प्रशिक्षण हलमा हुनेछ। प्रतियोगितामा फाइटतर्फ चिल्ड्रेन 12 वर्ष मुनि, क्याडेट 14 वर्ष मुनि, जुनियर 14-17 वर्ष र सिनियरमा प्रतिस्पर्धा हुनेछ। जुनियर र सिनियरमा महिला र पुरुष दुवैमा समान 8 तौल समूह र क्याडेटमा समान 5 तौल समूहमा प्रतिस्पर्धा हुनेछन्। पोम्सेमा 38 र फाइटमा 34 गरी कुल 72 स्वर्ण पदकका लागि 545 महिला तथा 950 पुरुष गरी कुल 1495 जना खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। यस प्रतियोगिता लीग चरणमा सञ्चालन गरिने आयोजकले जनाएको छ। मिसन 26 अन्तर्गत प्रशिक्षण गरिरहेका राष्ट्रिय टोलीका खेलाडीले भने प्रतिस्पर्धा गर्न पाउने छैनन्। खेलाडीको वरीयता अनुसार खेल तालिका मिलाइने आयोजकले जनाएको छ। कुल 40 जना निर्णायकले प्रतियोगिता सञ्चालन गर्नेछन्। यसबाट राष्ट्रिय टिमका लागि उत्कृष्ट खेलाडी छनौट गर्ने अवसर मिल्ने सङ्घको विश्वास छ।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। दैनिक जसो हुने सडक आन्दोलनले नागरिकलाई जिम्मेवार विहीन बनाउँदै माग पूरा गराउन दबाब दिनेहरू आफ्नो दायित्वप्रति उदासीन, गुनासो गर्नु अघि आत्मसमीक्षा आवश्यक।
सत्तारूढ काङ्ग्रेस र एमाले शिक्षा विधेयकबारे स्पष्ट धारणा सार्वजनिक नगर्दा अन्यल, निजी विद्यालयका सञ्चालक र सामुदायिक विद्यालयका शिक्षक सडकमा।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा नेपाली कंग्रेसकी ईश्वरी नेउपाने निर्विरोध, तोकिएको समयमा एक मात्र उम्मेदवारी।
विकास ऋणपत्र जारी गरेर 10 अर्ब आन्तरिक ऋण उठाउँदै सरकार। ऋणपत्रको सवा भुक्तानी 2085 भदौ 12 गते हुने, ब्याज भुक्तानी अर्धवार्षिक, आयकर लाग्ने।
मनसुन अनुकूल नहुँदा यस वर्ष धान रोपाईसँगै उत्पादन घट्ने कृषि विभागको प्रक्षेपण। गत वर्षको तुलनामा 3.64% कम रोपाई भएको तथ्याङ्क।
चीनका राष्ट्रपति सी जिनपिङले गरे चीन रुस सम्बन्धको प्रशंसा। प्रमुख विश्व शक्तिहरूमध्ये सबैभन्दा स्थिर, परिपक्व र रणनीतिक रूपमा महत्त्वपूर्ण रहेको टिप्पणी।
र नेपाल तेक्वान्दो संघ तेक्वान्दो लिगमा 72 स्वर्ण पदकको लागि प्रतिस्पर्धा हुने। 4 दिनसम्म सातोबाटो स्थित तेक्वान्दो संघको केन्द्रीय प्रशिक्षण हलमा 1495 खेलाडी भिड्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।